यो विश्वव्यापी महामारीको रूपमा आइरहेको कोरोना भाइरसको कारणले गर्दा अहिले पुरै विश्व नै चाहिँ एउटा अस्तव्यस्त भएको अवस्थामा छ र त्यो प्रभाव हाम्रो पैयूँ गाउँपालिकामा पनि पर्यो र देशैभरि पर्यो। यो विषयमा अब लकडाउनको अवस्था पूर्ण रूपले यहाँ पालना गरिएको छ। हाम्रो चाहिँ यो कोरोना भाइरसको महामारीबाट बच्ने एउटा उपाय भनेकै हाम्रो लकडाउन नै हो। यो बाहेक अर्को चाहिँ विकल्प अहिले छैन। हामी जति संयमित भयौँ, हामी जसरी यो लकडाउनकोलाई पालना गऱ्यौँ, यो सोसियल डिस्टेन्सलाई जसरी पालना गऱ्यौँ, यो नीति र जुन सरकारको नीति र निर्देशनलाई पालना गर्ने बाहेक हाम्रो विकल्प छैन। त्यो अनुसार यहाँ पनि काम भइरहेको छ र यहाँ खास गरेर अब हाम्रा गाउँपालिकाका काम कारबाहीहरू अहिले करिब करिब अब यो राहतको कुराहरू छ, जनताका अति आवश्यक कुराहरू बाहेक अरू बन्द छन्, करिब करिब ठप्प छन्। जसलाई अति आवश्यक छ सिफारिसका कुराहरू पनि अति आवश्यक सिफारिसहरू गरिएको छ। ती बाहेक अन्य सामान्य कामहरू रोकिएको छ। जनतालाई जनचेतना फैलाउने कामहरू भएको छ। अब सबैलाई आफ्नो घरमा बस्नुहोस् अथवा काममा पनि, कृषि काममा पनि हामीले एउटा सोसल डिस्टेन्स, सामाजिक दूरी कायम गरेर चाहिँ काम गर्ने, कृषि कामहरू गर्ने भन्ने खालका कुराहरू पनि भइरहेका छन्। त्यो काम पनि भइरहेको छ। त्यसबाहेक अब यो राहतको विषयहरू छ। अति विपन्न यहाँका ज्याला मजदुरीहरू गर्नेहरूलाई राहत चाहिँ पैयूँ गाउँपालिका वार्ड नम्बर 5 ले अथवा पुरै पैयूँ गाउँपालिकाले चाहिँ राहतको व्यवस्था गरेको छ। हामी दिइसकेका छौँ। करिब 143 घरधुरी लाई हामीले राहतको व्यवस्था गऱ्यौँ। तीबाहेक अब हामीले घर घरमा गएर जनचेतना के छ समस्याहरू, यहाँका समस्याहरू बुझ्ने काम पनि भएको छ। म जनप्रतिनिधिको हैसियतले करिब करिब पैयूँ गाउँपालिका वार्ड नम्बर 5 का सबै घरधुरीहरूमा चाहिँ पुग्ने काम पनि गरेको छु। अति समस्या भएका कुराहरू हामीसँग राख्नुहोस् भन्ने खालका कुराहरू पनि भएका छन्। कतिपय दीर्घ रोगीहरू छन् जसले चाहिँ औषधि खाइरहनु पर्ने, निरन्तर औषधि खाइरहने पर्ने अवस्था छ। तिनीहरूको चाहिँ अब हामीले उहाँहरूलाई चाहिँ हस्पिटलसम्म पुर्याउन नसके पनि उहाँहरूको चाहिँ त्यो हस्पिटलको कागतहरू मागेर त्यही खालको औषधिहरू पनि ल्याउने र दिने काम पनि भइरहेका छन्। र खास गरेर कामहरू अहिले यी नै भइरहेका छन्, यति नै हो। अरू केही ठुलो समस्या पऱ्यो भने हामीले चाहिँ गाउँपालिकासँग कोअर्डिनेसन गरेर चाहिँ त्यो समस्याको समाधान गर्नेतिर चाहिँ हामी लागिरहेका छौँ। यो महामारी मैले भनिसकेँ, महामारीबाट बच्ने हाम्रो एउटा मात्रै अहिलेको विधि, एउटा उपाय भनेको लकडाउन नै हो। हामी जसरी यसलाई चाहिँ पूर्ण पालना गर्छौँ, लकडाउनको पूर्ण पालना गर्छौँ, हामी त्यति नै सुरक्षित छौँ। यसलाई केही होइन भन्ने होइन, अब भन्ने खालले बुझियो भने अब रोग चाहिँ आउँछ, आएपछि हाम्रो चाहिँ कुनै उपाय छैन होइन। त्यसो हुँदा सबैलाई अनुशासित भएर यसको पूर्ण पालना गरेर चाहिँ बस्दिन हुन अनुरोध गर्छु। साथै केही भएका समस्याहरू उब्जे भने, समस्या रहन्छन्, समस्या रह्यो भने चाहिँ हाम्रा फोन नम्बरहरू छन्, हामी टाढा छैनौँ, हामीसँग तुरुन्त चाहिँ सम्पर्क गरेर चाहिँ उहाँका चाहिँ समस्याहरूप्रति हामी चाहिँ लाग्नेछौँ भन्ने चाहिँ यही अनुरोध गर्न चाहन्छु।